डाउन गर्ने खेल हो।
होइन, 84 कुनै पनि यन्त्रले काम गर्नेवाला छैन यिनीहरूको। अब कुनै पनि संयन्त्रले यिनीहरू काम गर्नेवाला छैन।
ए
एकपछि अर्को, अर्को पछि अर्को जाल हालिरहेछन् सर, होइन? तर जालले कामै गरेन के सर।
अँ
जाल च्यातिन्छ,
अब कुन मेथड प्रयोग गर्ने त? अब फेसबुक बन्द गर्ने, युट्युब बन्द गर्ने, होइन? सबै बन्द गरेर पनि हुनेवाला केही पनि छैन।
जसले लागू गरेको छ जातकै नाममा जातै देखाएर, जातै भजाएर, जातै अगाडि सारेर, जसले जातै भजाएर राणाका नाममा, राजाका नाममा, प्रधानमन्त्रीका नाममा जसरी गरिएको छ, यो कुरालाई तोड्नुपर्छ भन्ने त्यो लाइनबाट बोलेको
होइन, मूलभूत रूपमा तपाईँ दलितको न्यायको लागि लडिरहनु भएको छ, अब तपाईँ बाहुन र छेत्रीको लागि पनि लड्नु पऱ्यो क्या।
हो। होइन, तपाईँले भनेको जस्तो तपाईँले मैले दलितलाई चाहिन्छ भन्दै गर्दा गैर दलितलाई नदिनु भनेको सुन्नुभएको छ तपाईँले?
किनकि जातीयताको राजनीति एकदमै नसुराको हानिकारक हुन्छ क्या।
दलितलाई होइन, एकचोटि तपाईँले भनेको होइन, तपाईँले त्यसमा
तपाईँले रुवान्डाको घटना भेट्नु भएको छ? 1990को दशकमा हुतु र तुत्सीको लडाइँमा एक हप्तामा 10 लाख मान्छे मरेका थिए। तपाईँले जातीयताको राजनीति गरेको खण्डमा भोलि साम्प्रदायिक हिंसा भयो भने
तपाईँले होइन, तपाईँले भनेको जस्तो जिन्दगी हामीलाई पनि माया छ, जिन्दगी हामीलाई पनि माया छ। आजसम्म कतिजना दलितले दलितलाई मारेको सन्दर्भमा नवराजहरूकै उदाहरण दिउँ। नवराजहरूलाई 6-6 जना मान्छेहरूलाई भेरीमा मारेर फाल्दै गर्दा कतिजना दलितहरू खुकुरी लिएर गाउँमा पसे, कतिजना दलितले बन्दुक उठाएको, कतिजना दलितले बाहुन छेत्रीको वा गैर दलितको टुप्पी काटेको। माइतीघर मण्डलामा म हातखुट्टामा नेल लगाएर बसेको छु। तपाईँले 10वटा हाम्रो भिडियो बनाउनु भएको छ, मैले बन्दुक समातेर कति बोलेको तपाईँले सुन्नुभएको छ। जातको आधारमा हामीलाई मारिएको छ, काटिएको छ, बलात्कार गरिएको छ, हिंसा गरिएको छ। हामी यसलाई रोकौँ भनिरहेका छौँ। जात जसले दलितलाई मारेको छ त्यो जातीय साम्प्रदायिकता नहुने
किनकि मान्छेले त अब बुझिसके, यति बुझेकोले अब जे जे बन्द गरे पनि काफी छ 84सम्मलाई।
अब यसो गरौँ न, के अरे के गरौँ भने सबै डिजिटल सिस्टम नेपालबाट बन्द भयो अरे मानौ, दर्ता नभएका त बन्द गर्नु भनेर अदालतले पनि आदेश दिइसक्यो होइन।
दिइसक्यो।
गुगल बन्द हुने, फेसबुक बन्द हुने, युट्युब बन्द हुने भनेपछि त नेपालीहरूले फेरि चिठीको जमाना भोग्नुपर्ने हो क्या ढुङ्गे युग।
यो पर्दैन सर, यो बन्दै हुँदैन एक त, किनकि केपी ओलीले फेसबुक बनाएको पनि होइन यो, होइन? यो कुनै हाम्रो सरकारले बनाएको पनि होइन, विदेशबाट अमेरिकाबाट बनेको हो सर, होइन? अमेरिकासँग च्यालेन्ज गर्न यिनीहरू सक्दैनन् के सर, होइन?
दम छैन, 2 दिनमै फिर्ता हुन्छ,
दमै छैन सर, यो बन्द हुँदै हुँदैन। अस्ति नै बन्द हुन्छ 12 बजेबाट भने होइन, अस्ति 6-7 महिना अगाडि, खोइ त कहाँ बन्द
हो।
फेरि थपिएको।
भयो त?
ए
अनि सक्दैन यिनीहरू चाहेर बन्द हुन सक्दैन। यो जनताहरूलाई चाहिँ यसो भ्रम छैल्याउने बन्द हुन्छ बन्द हुन्छ भनेर पत्र बन्द चाहिँ हुँदैन।
तर रासोपाले के भनेको छ भने यदि फेसबुक बन्द गरिहाल्यो भने पनि हामी फिर्ता गर्छौँ 84मा भनेको छ।
त्यो त 100% हो।
होइन, 84सम्म बन्दै हुँदैन सर, होइन?
यो 2-4 दिन भयो क्या,
उनीहरूको आफ्नो पनि सबै कुरा बन्द हुँदैछ सर, होइन? अब आफ्नै दाना पनि बन्द हुँदैछ, फेसबुक बन्द गरेर के गर्नु सर?
अब रासोपाले फिर्ता गर्ला यदि बन्द गर्यो भने के लाग्छ?
होइन, यो राष्ट्रपाले भन्दा नि टोटल जनता कि राष्ट्रमा त जनता हो
आवाज उठ्छ नि त, आवाज।
अनि बन्द गरिसक्यो भने त नेपाल सरकार टिकटक बन्द गरिसकेको थियो, फेरि प्रचण्डको सरकार आएर फेरि खुल्यो होइन।
सर, होइन? होइन, यो एक त बन्दै हुँदैन सर, यो लेखेर राख्नुहोस्, होइन? बन्द गर्न सक्दै सक्दैन, यिनीहरूको हातमै छैन क्या सर।
ए
हातमा थियो भने त उनीहरूले अस्ति नै बन्द गरिदिइसक्थे क्या
तपाईँले घरतिर मलाई चिठी पठाउनु भनेर ठेगाना दिनुभयो कि नै अब फेसबुक बन्द भएपछि?
सर। छैन, अब म त यहीँ बसेको छु, अब मेरो विदेशमा कोही पनि छैन, होइन?
ए अब इष्टमित्र सम्पर्क गर्नु पर्ला, फेरि चिठी लिएर हिँड्नु पर्ला।
ए चिठी छैन, फोन त भइहाल्छ नि सर, फोन त बन्द हुँदैन नि त, होइन?
ए अँ
ल्यान्डलाइन नम्बर हुन्छ नि त, ल्यान्डलाइन नम्बर हुन्छ, फोन नम्बर त बन्द
अँ
अनि भिडियो कल पनि हुँदैन अब।
हुँदैन नि त।
हुँदैन त। हस्, धन्यवाद।
गर्दा जातीय साम्प्रदायिकता नभएको र दलितले नसहेर होइन म माथि भएको अत्याचारको म बदला लिन्छु भनेर लागेको के हुन्छ? त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो चाहे रुवान्डाको भनौँ, चाहे साउथ अफ्रिकामा जसरी त्यहाँका काला जातिका मान्छेहरूको हत्या भएको थियो, संसारको इतिहासमा 6-6 जना मान्छेहरूको रुकुमको सोतीमा जसरी हत्या भएको थियो, यो खालको साम्प्रदायिकता कुनै दिन समाजमा नभड्कियोस् भन्नको लागि चाहिँ हामी बिचबाट उठेका हौँ। हामीले कहीँ कतै गैर दलितको घाँटी काटौँ भनेका छैनौँ, निर्मला पन्तको बलात्कार बल्ल ठिक भयो राम्रो भयो भनेका छैनौँ। कहीँ ठाउँमा दलित गैर दलितहरू हामीलाई पनि के थाहा छ भने समाजमा दलित गैर दलित सबै छ, तर एउटालाई खाँदै गर्दा एउटालाई लिँदै गर्दा चाहिँ अर्को समुदायलाई सधैँभरि च्यापेर राखियो भने कुनै दिन पड्किन्छ कि पड्किँदैन। दलितहरूले कहिले पनि अवसर नपाउने, न्याय नपाउने, कुनै पनि खालको अवसर र न्यायबाट वञ्चित गरेर राखिन्छ भने लोकतन्त्र गणतन्त्र भनेको के हो? त्यसैले हामीले तपाईँले अहिले भनेको जस्तो कुरामा चाहिँ जिन्दगी हाम्रो पनि छ, यो कुपिन्नको टाउको त होइन कहाँ लगेर फुटालौँ भनेर टाउको सस्तो भएर टाउको फुटाल्नु, जिन्दगी तपाईँको पनि हो, जिन्दगी मेरो पनि हो। यही समाजमा तपाईँ खुसीले बाँच्नु भएको छ, म रुँदै बाँचेको छु मित्र। साम्प्रदायिकता कसले भड्कायो त?
होइन, त्यसो भए दलितको प्रतिनिधि गर्दै 84मा खगेन्द्र सुनार प्रधानमन्त्री बन्ने सम्भावना छ।
साम्प्रदायिकता कसले बिगारिरहेको छ? सम्भावना छैन भन्ने लाग्छ तपाईँलाई कहीँ कतैबाट? के मिलेको छैन हाम्रो अनुहार कहीँ कतैबाट? त्यसैले गर्दाखेरि के हो भने जुन ज्योतिषले शेरबहादुर देउवालाई 5 चोटि भनेको छ नि, त्यही ज्योतिषले हामीलाई पनि 5 चोटि भनेको छ। फेरि त्यही ज्योतिषले राजयोग शेरबहादुर देउवाको मात्र परेको छैन, राजयोग त हाम्रो पनि परेको छ। डुब्नै लागेको घाम केपी ओली र शेरबहादुर देउवा त फेरि एकचोटि फेरि एकचोटि भनेका छन् भने दिउँसो 12 बजेको घाम खगेन्द्र सुनारहरूको राजयोग परेको छैन होला। त्यसैले गर्दाखेरि 84मा अग्ली बार दलितकै सरकार हुनसक्छ, आलोपालो सरकारमा दलित प्रधानमन्त्री बन्नै नहुने भन्ने छ र कहीँ कतै। त्यसैले गर्दाखेरि के हो भने को बन्छ यही भन्ने छैन, दलित कहीँ न कहीँ भन्नुपर्छ। किन?
लोकतन्त्र बचाउनुपर्छ। जसरी भारतको राष्ट्रपति दलित बनेका छन्, महिला बनेका छन्, साउथ अफ्रिकाहरूमा नेल्सन मण्डेलाहरू जसरी काला जातिका मान्छेलाई बराक ओबामाहरू अमेरिकामा आएका छन्, तपाईँलाई के लाग्छ लोकतन्त्रको सुन्दर पक्ष सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दा जस्ता एउटै हजारी फुलको केपी ओलीको फुलको मात्रै माला हुने, दलितहरू कहीँ कतै नभेटिने भयो भने त त्यो राष्ट्रिय गानको अर्थ के रह्यो?
त्यसो भए 84मा नेपालको प्रधानमन्त्री खगेन्द्र सुनार बन्न सक्ने सम्भावना छ।
होइन, खगेन्द्र सुनार दलितहरू बन्न सक्ने सम्भावना छ। राजयोग हाम्रो पनि परेको छ, राजयोग कहीँ कतै हाम्रो पनि परेको छ। ज्योतिषले 32 कटेपछि 33 कटेपछि राजयोग सुरु हुन्छ भनेको थियो, 1-2 वर्ष भयो त्यो राजयोगको यात्रामा। यो यात्रा भनेको जोगी हुने यात्रा होइन। अहिले हामी जुन बाटोमा हिँडेका छौँ कहीँ न कतैबाट देशलाई न्याय गर्नुपर्छ, समाजलाई नेतृत्व गर्नुपर्छ भन्ने हो। बाउपछि छोराको पालो त स्वाभाविक हो, प्राकृतिक रूपमै पनि हो भने शेरबहादुर देउवा केपी ओलीपछि को हो त देशको प्रधानमन्त्री बन्ने?
त्यसो भए शेरबहादुर देउवा केपी ओलीको छोरा तपाईँ?
होइन, छोरा मात्र होइन, स्वभावको हिसाबले बजारमा बुढो मान्छे देख्दा बा अलि उता सर्नुहोस् त भन्छौँ नि कहीँ कतैबाट भने छोराछोरी नभएका केपी ओलीलाई त सबले बा बा भन्दै त हिँडेका छन् त्यसमा त। त्यसैले गर्दाखेरि के हो भने कहीँ कतै स्वाभाविक रूपमा प्राकृतिक रूपमा बुढोपछि तन्नेरीको पालो आउने कुरा त स्वाभाविक हो, प्राकृतिक रूपमै। म हस् यहाँ सबैलाई धेरै धेरै धन्यवाद। हस्, thank you सबैजना।
होइन सर, एकछिन।